नेपाली नागरिक आफ्नो थाप्लोमा र आफ्नो आउने सन्ततिको थाप्लोमा ऋणको भारी बोक्न चाहँदैनन्। तर हामी गरिब छौँ, हाम्रो आर्थिक क्षमता कमजोर छ, हामी हाम्रै पुँजीले पूर्वाधार बनाउन सक्दैनौँ र अहिले पूर्वाधार नभएको कारणले हाम्रो राष्ट्रिय पुँजी पनि विकास भइराखेको छैन, ढिकुटीमा पैसा जम्मा भइराखेको छैन। त्यसैले जसरी एक व्यक्तिले छर छिमेकीसँग, साथीभाइसँग सरसापट गरेर आफ्नो घरजाम गर्ने र आफ्नो व्यापार व्यवसाय चलाउने र उन्नति प्रगति गर्ने लक्ष्य राख्छ, राज्यले पनि ठिक त्यसै गरी आफ्नो राज्यका नागरिकहरूलाई, आफ्ना मतदाताहरूलाई, आफ्नो जनतालाई सुखी बनाउनका लागि छर छिमेकी भनेको आफ्ना मित्र राष्ट्रहरूसँग, छिमेकी मित्र राष्ट्रसँग साथ सहयोग माग्ने गर्छ। हामीले बारम्बार मागेका छौँ। चीनले हामीलाई अहिले बीआरआईको नाममा मात्रै केही दिन्छु र तिमीहरू ल्याऊ भनेको होइन। चीनले हामीलाई धेरै वर्ष अगाडिदेखि सहयोग गरिराखेको छ। त्यसै गरी दक्षिणतर्फ हाम्रो मित्र राष्ट्र भारतले पनि हामीलाई सहयोग गरिराखेको छ। त्यसै गरी अन्तर्राष्ट्रिय समुदायमा अमेरिका लगायतका थुप्रै देशहरूले हामीलाई सहयोग गरेका छन्, पटक पटक सहयोग गरेका छन् र यो सहयोगको क्रम चलिरहन्छ, चल्नुपर्छ। यो कुरा सहयोगलाई राष्ट्रिय हितमा कसरी प्रयोग गर्ने भन्ने प्रश्न अहिले हाम्रो प्रश्न हो। राष्ट्रिय हितमा प्रयोग गर्नका लागि हामी विभिन्न चरणमा अप्ठ्यारोमा पर्यौँ, स्वाभाविक हो। हामी जब लोकतन्त्र प्राप्त गर्यौँ 46 सालमा, 48 सालमा सरकार बन्यो, 51सम्म राम्रै चल्दै थियो। मुलुकमा फेरि एउटा सशस्त्र विद्रोह गयो, चल्यो। त्यो सशस्त्र विद्रोहले हाम्रा पूर्वाधार, विकासका पूर्वाधारहरू सबै तहस नहस बनायो। हामीलाई पुनर्निर्माणको आवश्यकता पर्यो, हामीलाई धेरै मुलुकहरूले सहयोग गरे। फेरि त्यसको केही समयमा हामी संविधान निर्माण प्रक्रियामा पुग्यौँ, शान्ति प्रक्रिया। शान्ति प्रक्रियामा पनि हामीलाई धेरै मुलुकहरूले सहयोग गरेका छन्। शान्ति प्रक्रिया सँगसँगै संविधान जारी गर्नु पर्यो, संविधानमा हामीलाई सहयोग गरेका छन्। र यसै बिचमा जति बेला संविधान बन्ने प्रक्रियामा थियो, हामी कहाँ फेरि महाभूकम्प आयो। भूकम्पले फेरि हाम्रा भौतिक संरचना र मानवीय संरचना सबै ध्वस्त बनायो। त्यहाँ पनि हामीले धेरै राष्ट्रहरूसँग सहयोग माग्यौँ र तत्पश्चात कोभिड आयो। कोभिडले हाम्रो अर्थतन्त्र फेरि थला पर्यो। हामी फेरि सबैसँग आग्रह गर्दैछौँ, माग्दैछौँ र यस्ता विभिन्न खालका महामारी, भूकम्प, विभिन्न विपदहरूले गर्दा हाम्रो पूर्वाधार विकास हुन सकेको छैन। यो बेलामा हामीले अन्तर्राष्ट्रिय समुदायसँग के लिने त? अब माग्नु त पर्यो। माग्दा तीन किसिमको रकम हुँदो रहेछ, बजेट हुँदो रहेछ। एउटा सिधै सहयोग गर्ने, जसलाई हामी अनुदान भन्छौँ, जुन कुरा दिएपछि फिर्ता नमाग्ने। उदाहरणका लागि हामीले एमसिसी लिन सक्छौँ, दिने तर फिर्ता नमाग्ने, सावै फिर्ता नमाग्ने, ब्याजको त कुरै चल्दैन। अर्को हुँदो रहेछ ऋण अनुदान। ऋण अनुदान भनेको ऋणको रूपमा दिने तर त्यसमा ब्याज पनि नलाग्ने र सम्बन्धित मुलुकले आफ्नो अनुकूलतामा तिर्ने, जसलाई हामी सब्सिडाइज लोन अथवा अनुदानमा जोडेर दिइने ऋण भन्छौँ। र अर्को हुन्छ त्यो शुद्ध ऋण, जुन ऋण चाहिँ कुनै पनि ब्याङ्कले अथवा व्यक्तिले अथवा राज्यले अर्को व्यक्ति वा अर्को सङ्गठन अथवा अर्को राज्यलाई दिन्छ। आज अब बीआरआईको परिभाषा दिने हो भने बीआरआई के हो त? अनुदान हो? होइन। यो ऋण अनुदान हो? होइन। फेरि चीनले हामीलाई धेरै पटक अनुदान पनि दिएको छ, ऋण अनुदान पनि दिएको छ। त बीआरआई के हो भने बीआरआईले आफ्नो पकडलाई अन्तर्राष्ट्रिय समुदायसम्म सञ्जाल जोड्नका लागि बनाएको रणनीतिक योजना हो, परियोजना हो। र यो परियोजना उसले विश्वका धेरै मुलुकहरू जो जो तपाईँहरू कमजोर हुनुहुन्छ, हामी त्यो सञ्जाल त विस्तार गर्न चाहन्छौँ, बेल्ट एन्ड रोड इनिसिएटिभ्स होइन, यहाँले सुन्नुभएको छ। सडक सञ्जालले सबैतिर हामी यातायातले जोड्न चाहन्छौँ, विभिन्न प्रविधिले जोड्न चाहन्छौँ र त्यसमा हामीसँग कोष छ, फन्ड छ, तपाईँहरू आवश्यकता परे लिन आउनुहोस् भने हामीले के भन्यौँ भने विश्व समुदायसँग हामी अनुनय विनय गर्दै थियौँ, हामीलाई केही मुलुकहरूले अनुदान दिइराखेका छन्। हाम्रो देशमा छलफल भयो, छलफल हुँदै गर्दा राष्ट्रिय राजनीतिक दलहरूका बिचमा सरकारसँग सल्लाह गर्दा अहिले हामी ऋण तिर्ने अवस्थामा छैनौँ है, हामी अहिले ऋण तिर्न सक्दैनौँ। किनभने योभन्दा अगाडिको 1800 अरबको बजेट बनाउँदै गर्दा हामीले 325 अरबको बजेट त ऋण तिर्नका लागि छुट्याउनु पर्यो। यहाँहरू मार्फत, यहाँको प्रभावकारी सञ्चार माध्यम मार्फत म पार्टीको र देशको र सरकारको पनि धारणा प्रश्न पार्न चाहन्छु कि अहिले हामीले विकास निर्माणका अथवा पूर्वाधारका लागि बजेट चाहिँ 3 अर्ब 3 खर्ब छुटाउँछौँ र 3 खर्ब चाहिँ हामीले ऋण तिर्नका लागि छुट्याइराखेका छौँ भने अब हामीले थप ऋण लियौँ भने के हुन्छ?
आर्थिक वर्ष 82-83 हाम्रो बजेटको झन्डै झन्डै 15% हामी ऋणका लागि ऋण तिर्न छुट्याउनु पर्ने हुन्छ। त्यो खतरनाक परिस्थितिमा हामीले के भन्नु पर्यो त अब भने अब बीआरआईलाई हामीले नेपालको जनमत विभाजित गर्नेतर्फ होइन, हामी सबै एक भएर एक मतले चीनलाई अनुरोध गर्नु पर्यो। तपाईहरूसँग विकासका पूर्वाधारको योजना छ, त्यो योजना हाम्रो देशले माग गरे अनुसार बनाइदिनुहोस्, तपाईँले तय गरे अनुसार होइन, चीनले तयार गरेको परियोजना होइन, हामीले माग गरेको अथवा तयार गरेको परियोजनामा हामीलाई रकम चाहिएको छ, त्यो दिनुहोस्। त्यो दिन सक्नुहुन्छ तपाईँ, पहिले बोलेकै पैसा दिनुहोस्। पहिले बोलेकै पैसा हामीले 1 खर्ब जति पाउन बाँकी रहेछ, उहाँहरूले दिन्छु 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 भने अनुदान दिन्छु भनेकै पैसा 1 खर्ब बाँकी छ, त्यो 1 खर्ब दिनुहोस्। सक्नुहुन्न भने बीआरआईबाटै दिनुहोस्। बीआरआईबाट पनि तपाईँले ब्याज लिनुहुन्छ भने चर्को ब्याज नलिदिनुहोस्, तिर्ने समय बढाइदिनुहोस्। यस्तै कुरामा वार्ता भइराखेको छ, छलफल भइराखेको छ। त अब हामीलाई के चाहिँ कमजोरी भएको छ भने मेरो बुझाइमा चाहिँ हामीले कतै हाम्रो कूटनैतिक क्षमता कुशलता प्रदर्शन गर्न नसकेर पो यो विषय सल्लाहको विषय हुनुपर्नेमा हल्लाको विषय भइराखेको छ कि, यो विषय कुनै कूटनैतिक विषय हुनुपर्नेमा राजनैतिक विषय बनिराखेको छ कि, किनभने यो विषयमा हामी गम्भीर बन्नुपर्छ। के कारण हामीले बार बार भन्ने गरेको छौँ, हाम्रो पार्टी सभापति र पूर्व प्रधानमन्त्रीले भन्नुहुन्छ भारत र चीनसँगको सम्बन्ध अन्य मुलुकसँग जस्तो होइन। किनभने उहाँकै लाइनमा म भन्छु, we can change the relationship or friendship, but we cannot change the neighborhood. हामी सम्बन्धलाई, मित्रतालाई बढाउन, घटाउन अथवा बदल्न सक्छौँ, तर हामी छिमेकी बदल्न सक्दैनौँ। त्यसैले छिमेकीसँगको सम्बन्ध विशिष्ट हुन्छ। मैले बार बार भन्ने गरेको छु, केही साथीहरूले मेरो यस्तै कार्यक्रममा विमति पनि राख्नु भएको थियो, कुनै पनि देशको परराष्ट्र नीति र सम्बन्ध एउटै हुनुपर्छ भन्नु हुँदैन। हामीले चिन्दै नचिनेको कुनै एउटा देश र हामीले रातो दिन सम्बन्ध सम्पर्क र चाहिँ सहकार्य गर्नुपर्ने देशसँगको सम्बन्ध एउटै नहुन सक्छ। हाम्रै पनि लिउँ न, सातजना पालेको साथीसँगको सम्बन्ध र पल्ला घरको साथीसँगको सम्बन्धमा हामी कति बुझ्नुपर्ने हुन्छ। हामी टाढाको देउता र नजिकको भूत भन्छौँ नि, नजिकको भूत जति महत्त्वपूर्ण हुन्छ टाढाको देउता कम महत्त्वपूर्ण होला। त्यसैले मित्र राष्ट्रसँगको सम्बन्धका बारेमा छलफल गर्दा मेरो आदरणीय सबै राजनीतिक दलका शीर्ष नेताहरू र समकक्षी नेताहरूसित मेरो के आग्रह छ भने कूटनैतिक विषयलाई मुलुकभित्रको राजनीतिक विषय बनाएर जनजनका मन मनमा हल्का गरी बहस गरेर छलफल गरेर यसलाई बिगार्नु हुँदैन र कूटनीतिलाई गिजर्नु हुँदैन, मेरो एउटा लाइन। दोस्रो कुरा त्यसो भए के गर्नुपर्छ त, यो विषयमा सत्ता पक्ष, प्रतिपक्ष, सत्ता गठबन्धनका कुन कुन दलहरू आफ्नो आइडियोलोजीलाई एक ठाउँमा थन्क्याएर यति बेला हामीले राष्ट्र जनतालाई शिरोधारमा राखेर राष्ट्रिय हितमा सोच्नुपर्छ। त्यो भनेको हामीले यसपटक चीनलाई प्रधानमन्त्री अत्यन्तै डिप्लोमेटिक कार्यकुशलता राख्नुहुन्छ जस्तो लाग्छ, नेपालमै देशभित्र पनि विदेशमा पनि। केपी शर्मा ओली राम्ररी बोल्ने मान्छे, उहाँले राम्ररी कन्भिन्स गर्न सक्नुहुन्छ। त्यो सक्दाखेरि चीन सरकारसँग उहाँले भनिदिन पर्यो, पोखराको ऋण तिर्न गाह्रो भएको छ, पोखरा विमानस्थलको, त्यसलाई अनुदानमा रूपान्तरण गरौँ, मिना गरौँ, ऋण मिना गराउँ। छ त नेपालमै पनि ब्याङ्कले कहिलेकाहीँ हामीले ऋण तिर्न सकेनौँ भने गरिदिन्छ त, मिना गरिदिन्छ, 50% मात्रै तिर्नुहोस्, 25% मात्रै तिर्नुहोस्, तपाईँको धितो फुकुवा गरिदिन्छु भन्छ भने दुई देशबिचको कूटनैतिक सम्बन्धमा सरकार नै अगाडि बढेर पहल गर्दा किन हुन सक्दैन? हुन सक्छ। चीनलाई हामीले विश्वास दिलाउनुपर्छ। चीनको स्वार्थ के हो भने नेपाली भूमि चीनका विरुद्धमा कहिले पनि प्रयोग नहोस् र चीनको रणनीति के हो भने चीनको सुरक्षामा नेपाल सहयोगी बनोस् भन्ने हो। त्यो कुरामा हामीले विश्वास दिलाउनुपर्छ र नेपालको विकासमा चीनको सरोकारलाई हामीले बढाउनुपर्छ र त्यो बढाउनका लागि चीनसँग हामीले यसपटक अनुरोध गर्ने हो। र मलाई लाग्छ अहिले सत्ता गठबन्धनमा रहेका सबै दलहरूको बिचमा पनि ऐतिहासिक समझदारी बन्दैछ। मैले यहाँलाई बनिसक्यो भनेको छैन, बन्दैछ। त्यो बन्दै गरेको कुरा के भने यति बेला हामीलाई ऋणको भारीले थिचेको छ, हामी यसलाई अनुदानमा रूपान्तरण गर्ने रणनीतिका साथ, कूटनीतिका साथ चीन भ्रमणमा जाने र चीन भ्रमणमा चीन सरकारसँग यही कुरा राखेर पहल गरेर नेपाल र नेपालीको हितमा बीआरआईलाई हामीले चाहिँ लिने गरी, बीआरआई इग्नोर गर्ने होइन, नलिने होइन, लिनै लिनु हुँदैन भन्ने होइन, तर त्यसलाई नेपाली योजनामा, नेपालको परियोजनामा, नेपालको आवश्यकतामा, नेपाली जनताको चाहनामा, नेपाल सरकारले बनाएको परियोजनामा प्रयोग गर्ने गरी र नेपालले अनुदान प्राप्त गर्ने गरीको वार्ता छलफल गरेर यसलाई टुङ्ग्याउनुपर्छ। त्यसो गरेर आउनु भएपछि यो सरकारको चीन भ्रमण, प्रधानमन्त्रीको चीन भ्रमण सफल हुनेछ भन्ने यहाँलाई विश्वास दिलाउँदै मेरो अहिलेको भनाइ टुङ्ग्याउँ।